म चाहिँ अहिले एसटिएनएम हस्पिटलमा छु। भर्खर चिनाजानी भएको।
हस्पिटल ठुलो र एकपल्ट हेऱ्यो भने त होस जाने जस्तो।
हाम्रो आन्टीको ड्युटी पनि यहीँ परिरहेछ हो।
म आफै बिमारी भएर।
बिमार भनेको सुनेको थिएँ। ल, एङ्ग्री बर्ड।
डोरेमोन। दादाको नाम चाहिँ डोरेमोन हो है, निकनेम। दादाले चाहिँ आज सरप्राइज दामी पायो है।
दामी सरप्राइज भयो। झन्डै एक महिना बस्यौँ, 25 दिन चाहिँ बसेछ यहाँ हस्पिटलमा। हेलो, नमस्ते, छ्याजलो र यहाँहरू सबैजनालाई फेरि पनि स्वागत छ मेरो भ्लगमा। र आज चाहिँ 1 जनवरी 2026 र 2026 सालको पहिलो दिनमा हजुरहरू सबैजनालाई स्वागत छ। र यहाँहरूको 31 डिसेम्बर पनि राम्रोसँगले बित्यो होला। र यहाँहरूलाई न्यु इयर 2026को धेरै धेरै शुभकामना। र म चाहिँ अहिले फिलहाल तपाईँहरूले ब्याकग्राउन्ड देखेरै पत्ता लगाउनु भयो होला कि म कहाँ छु भनेर। म चाहिँ अहिले एसटिएनएम हस्पिटलमा छु, किनकि हाम्रो पापा अहिले अलिक बिमार भएर यहाँनिर हस्पिटलमा छ। हात यस्तो भइरहेछ, अहिले अलिक ठिक भएको है पापा। ल, ह्याप्पी न्यु इयर भनिदिनु नि सबैजना। भाइ बहिनी पनि आइपुगेको छ अहिले यहाँ। ल भाइ, उसलाई चाहिँ अब ननिकाल्नु अरे हो, प्रीतिलाई चाहिँ। ल मामा, गुड मर्निङ। यहाँ हाम्रो के भन्छ, भर्खर चिनाजानी भएको, तर साइलो चाहिँ मामा पर्ने रहेछ हो।
मामा।
यता चाहिँ हजुर, यहाँ चाहिँ माइजू।
हेलो। म माइजू, मेरो भानिज।
हस्पिटलमै चिनाजानी भएको है।
हजुर, हजुर।
चिच्याङबा दाजु। यता पेसेन्टहरू हुनुहुन्छ, बहिनीहरू।
नमस्कार छ सबैलाई, ह्याप्पी न्यु इयर छ तपाईँलाई पनि सबैलाई।
Thank you.
अब
हस्पिटलमै भ्लग बनाइदिएको आज।
हस्पिटलमै भ्लग सबै निस्किनु।
उहाँको चाहिँ हातमा।
ल, तपाईँलाई के भन्नु छ?
मेरो त अब त्यही हो, बिमारी मोड अन।
बिमारी मोड अन। यस्तो छ अहिले हाम्रो न्यु इयर चाहिँ। ट्रिटमेन्ट चल्दैछ हातको। यो चाहिँ खास सेलुलाइटिस भएको रहेछ। यहाँ आज हाम्रोमा एकजना पाहुना आएको छ, ठुलो पाहुना, र काम सघाउँदैछ। ड्यान टेडे।
नमस्कार।
नमस्कार, नमस्कार। नाम पनि बताइदेऊ भाइ।
मेरो नाम एरिच गुरुङ, म क्लास 4 पढ्छु।
अलिक स्लो, अलिक स्लो।
म क्लास 4 पढ्छु।
नाम अलिक स्लो।
र मेरो स्कुलको नाम हो रमदान प्राइमेरी स्कुल।
होइन, नाम, आफ्नै नाम अलिक बिस्तारै स्लो बताउनु।
मेरो नाम हो एरिच गुरुङ।
के गरेको यो?
म यहाँ कुसेको लन्च।
ठिक छ, ठिक छ। अन्त गान्तोक कस्तो लाग्दैछ?
गान्तोक राम्रो लाग्दैछ।
राम्रो लाग्दैछ?
हजुर, गान्तोक।
अघि कहाँ गएर आयो भन त?
हामी दोकान।
दोकान? त्योभन्दा अगाडि, अघि फर्स्टमा?
फेरि दोकान।
फर्स्टमा तल कहाँ गएको थियो?
हस्पिटल।
हस्पिटल कस्तो रहेछ?
हस्पिटल ठुलो र एकपल्ट हेऱ्यो भने त होस जाने जस्तो।
होस जाने रहेछ? आम्मामा, कत्रो बिल्डिङ है?
हजुर।
आम्मामा, हैत्तेरिका। ल।
Okay, thank you so much.
ल, बाई बाई भन।
बाई।
ल, आज चाहिँ यहाँनिर हस्पिटलमा पाहुना हाम्रो भाइ पनि आएको छ यहाँनिर हो। अङ्कल, अलिक मास्क खोल्नुहोस् हो।
दुईजना हरायो अरे।
हाम्रो आन्टीको ड्युटी पनि यहीँ परिरहेछ हो।
ए, त्यसो भए चाहिँ बाँच्यो।
हाम्रो पापाको हात चाहिँ अहिले यस्तो भएको छ, अलिक ठिक भएको छ हिजो अस्तिको भन्दा। यो अलिक उक्किँदैछ, आफै उक्केको चाहिँ यो बिमारीमा यस्तै हुन्छ अरे हो। ए, आन्टीलाई फेरि भेट्यो।
यसरी अलिक राम्रो निकाल्नु।
दामी छ, दामी छ। ल, आन्टीलाई फर्स्ट टाइम मेरो भ्लगमा स्वागत छ।
हेलो, हुन्छ, thank you.
Aunty आउनु भएको छ।
अघि भेटेँ कि अन्त मैले सानो होइन, अझै आउँदैछ।
म चाहिँ उहाँको चाहिँ भाउ हो।
होइन, हाम्रो त अझै आउँदैछ।
सेकेन्ड भयो।
म त खोइ होइन नि, अस्तिदेखि आउँ भनेको, त्यस्तै भएर।
मैले सुनेको थिएँ।
म आफै बिमारी भएर।
बिमार भनेर सुनेको थिएँ।
दृष्टि 50 अरे। किन रातो लाउनु हुँदैन? तातो। ए,
मामाइजहरू चाहिँ आज घर जानुभएको अरे। अब कहिले भेट्नु फेरि?
अब।
ए भाइ, बाई बाई।
बाई।
फेरि कहिले भेट्नु? किन, स्कुल लाग्छ अब? ए, एकपल्ट हिन्दीमा भन्नु त के, हिन्दीमा, हिन्दीमा। हजुर, छोडिदियो। ल ल, बाई बाई। यो त यतै हो।
Bye bye.
ल, फेरि भेटौँ छिटै। ल, बाई बाई। ल ल ल, ओके, ल ल। अङ्कलको चाहिँ आज अब छुट्टी दिनुभयो डक्टरले, घर जानुभएको अरे। ल, राम्रोसँगले जानु। जाति भइसकेको रहेछ अब यहाँ।
पापालाई पनि टेक केयर।
ओके।
राम्रोसँग ख्याल राख्नुहोस्।
ल, यहाँनिर सगनहरू थुप्रो निस्केको छ यहाँनिर, इन्क्लुडिङ मी।
गएको अब म चाहिँ, बाई बाई।
ल, भोलि पर्सि भेटौँ ल।
दादाको भ्लगमा लाइक, कमेन्ट, सेयर सबै गरिदिनु ल।
Thank you.
पुरा सपोर्ट, माया धेरै दिनु। And bye bye.
मामालाई पनि आज डक्टरले छुट्टी दिनुभयो, अब घर जानुहुने अरे। मामा?
हजुर।
ढुक्कै भएर गयो होला।
फेरि 10-12 दिन चाहिँ अब रेस्ट गरेर फेरि आउनु पर्यो होला।
हजुर। हजुर।
त्यही त।
माइजू।
हजुर। ल है, अब हामी त आजबाट त फोनमा चाहिँ बात मारै गरौँ।
हुन्छ हुन्छ, रेडी बनाइसक्नु भएछ यहाँनिर।
हेलो।
आज चाहिँ मलाई अघि मेरो भाइले भरे तपाईँले सरप्राइज पाउँछ भन्दै थियो कि, अहिले चाहिँ बुझ्दैछु सरप्राइज के रहेछ भनेको। सरप्राइज यहाँनिर एङ्ग्री बर्ड आइपुगेको रहेछ नि त।
त्यो सरप्राइज चाहिँ म थिएँ दादाको लागि है।
आज अचानक भेट भयो कति दिन बादमा।
कति महिना भनौँ न है।
महिना।
महिना भएको थियो।
Angry bird.
Doraemon, दादाको नाम चाहिँ डोरेमोन हो है, निकनेम। दादाले चाहिँ आज सरप्राइज दामी पायो है।
दामी सरप्राइज भयो, खुसी लाग्यो।
दामी सरप्राइज थियो आज दादाको लागि
न त कल गर्छ, न त मेसेज गर्छ हो, मेरो स्टोरी स्ट्याटस हेर्छ, बास त्यति नै हो।
डाइरेक्ट सरप्राइज दिन्छु नि तर म चाहिँ यसरी, होइन होइन गाइज?
होला। होला। Angry bird.
अब गएको।
एङ्ग्री बर्ड जाउला अब।
अब एक दुई दिन बसिहाल्यो होइन, अब चाहिँ फर्केको।
अब भोलि पर्सि भेटौँ, कहिले हुन्छ छिटै भेटौँ। आज पाक्योङै जाने अरे?
यस। अब चाहिँ फर्केको म घर।
ल, अब ल, भेट्दै गरौँ कहिले कहिले, डेभलपमेन्ट पनि आउनु।
Okay, bye bye.
Bye bye. त्यो खालि त्यो स्ट्याटस हेरेर खालि त्यति राख्नु मात्रै हेर्ने, कोही बेला मेसेज पनि गर्नु।
Okay, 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 okay.
ल ल, अब यहीँसम्म मात्रै हो।
Bye bye.
ल, टेक केयर।
ल।
ल।
Bye bye.
र आज चाहिँ धेरै दिन बाद झन्डै 3 हप्ता नि बेसी बस्यो र आज चाहिँ छुट्टी पायो बल्ल बल्ल। र छुट्टी पाएर चाहिँ अब घर जाँदैछौँ। ल, हामी चाहिँ अब बल्ल बल्ल यहाँनिर झन्डै एक महिना बस्यौँ, 25 दिन चाहिँ बसेछ यहाँ हस्पिटलमा बसेर आज चाहिँ डिस्चार्ज दिएर घरतर्फ जाँदैछौँ। हाम्रो बिमारी यता हेर्नु त पापा, खुसी छ आज? बिस्तारै हुन्छ नि। यत्रो दिन बसेर है हस्पिटल। हत्तेरिका। झन्डै एक महिना भयो नि हौ यसपालि पनि।
भोलिदेखि चाहिँ म यस्तो बिजी हुन्छु फेरि। आम्मामामा। धन्न ठिक टाइममै डिस्चार्ज चाहिँ भएछ।